मऱ्यो बाख्राहरू जलेर। ब्याङ्कमा लोन लिएर बनाएको थियो एउटा गोठ होइन। सो भविष्यमा गएर एउटा ठुलो बाख्रा फार्म खोल्छु भन्ने योजना थियो। So guys, welcome back to my new another vlog. So आज चाहिँ म घर आइरहेको छु। सो त्यो पारी भित्तामा चाहिँ मेरो घर छ। सो आज चाहिँ घरमा आग लागि भएछ। सो विविध कारणले गर्दाखेरि चाहिँ आज घरमा आग लागि भएछ होइन। सो यहाँबाट हेर्दाखेरि त्यहाँ ठ्याक्कै मेरो घर देखिन्थ्यो, आज घरै देखाएको छैन। पुरै जहाँ घर थियो त्यहाँ चाहिँ पुरै खाली खाली देखिरहेछ। सो भगवान्ले पनि जो सोझो छ, जो इमान्दार छ, जो कसैको नराम्रो सोच्दैन उसलाई मात्रै हेर्दो रहेछ होइन। सो उसलाई मात्रै चोट दिने रहेछ। सो त्यो पारी भित्तामा हो। सो अघिसम्म चाहिँ खासै त्यस्तो मलाई उनै भएको थिएन। जब यहाँ आइपुगेँ, यहाँ आउने बित्तिकै त्यहाँनिर चाहिँ ट्याक्क लगाएर घर देख्थ्यो, आफ्नै मेहनतले बनाएको होइन। सो त्यही भएर चाहिँ आज यहाँबाट अहिले यहाँ आइपुगेर उता हेर्दाखेरि चाहिँ घरै देखाएको छैन, पुरै खाली नै खाली छ। सो मनै कस्तो कस्तो भयो क्या। तर ठिकै छ। मेरो वाइफ चाहिँ कन्टिन्यू अघिदेखि रोएको रोएको रहेछ होइन। सो एकछिन पनि रोकेको छैन। सो अब म जान्छु घर, घर पुगेर हेर्छु अब के कतिको चाहिँ ऊ भएर रहेछ होइन। सो त्यहाँनिर चाहिँ बाख्राहरू थियो, भर्खर पाएको, भर्खर बच्चा जन्माएको बाख्राहरू, साथै पेटमा बच्चा भएको बाख्राहरू पनि थियो। त्यो सबै त्यहाँनिर जल्यो। के गरौँ के गरौँ भइरहेको छु कि म त, के बोल्ने के बोल्ने भइरहेको छु होइन। त्यो गोठभित्र चाहिँ बाख्राहरू थियो अनि बाख्राको सानो सानो बच्चाहरू थियो। दुईवटा कि तिनवटा बाख्रा चाहिँ ब्याउने भइरहेको थियो होइन, बच्चा पाउने भइरहेको थियो। बिचरा कति करायो होला, कति छटपटायो होला मर्ने बेलामा है। जे जे हुन्छ। के भन्ने के भन्ने के बोल्ने होइन, बोल्नै सकिरहेको छैन कि। ब्याङ्कमा लोन लिएर बनाएको थियो एउटा गोठ होइन। सो भविष्यमा गएर एउटा ठुलो बाख्रा फार्म खोल्छु भन्ने योजना थियो। उन्नत जातको बाख्राहरू पनि थियो। 81 अब यो करेन्ट सर्ट भयो जस्तो छ सायद, आगो लागि भएछ। अनि भित्र चाहिँ बाख्राको लागि बाख्रालाई दिन भनेर ल्याएको थुपारेको घाँसहरू टन्नै थियो। अरूभन्दा नि त्यस्तो आगो दन्दनी आगो बलिरहँदाखेरि त्यो बाख्राहरूले कसरी झेल्यो होला बिचरा होइन, कस्तो तडपी तडपी मऱ्यो होला क्या यार त्यो बाख्राहरू। सो सानो सानो बाख्राहरू पनि थियो, बच्चा पाउने बाख्राहरू पनि थियो, पेटमा बच्चा थियो होइन, गर्भवती बच्चाहरू पनि बाख्राहरू पनि थियो। तिनीहरूले चाहिँ कसरी त्यो आगोको सामना गर्यो होला, कति तडपी तडपी मऱ्यो होला, त्यो सोच्दा नै मन कस्तो कस्तो भइरहेछ कि। यत्रो यत्रो ठुलो गोठ थियो यहाँ, यत्रो ठुलो घर थियो होइन। अब एकछिनमै चट भएको छ क्या, केही पनि छैन, केही पनि बचेको छैन। भएको जति जे जति सामानहरू जे जति चिजहरू थियो सबै जलेर नष्ट भइसकेको छ। सो यति धेरै दाउराहरू थियो, यति धेरै घाँसहरू थियो, अरूभन्दा नि बिचरा बाख्राहरू थियो। मैले कहिले पनि सोचेको थिएन कि यस्तो घटना चाहिँ घट्ला भनेर। सायद म घरमा भएको भए त केही हुन्थ्यो कि भन्ने आशा छ होइन, तर खै के हो अब, सबै जलेर नष्टै भयो।
ए
हेर हाम्रो गोठ के भएछ,
केले केले आगोले?
आगोले।
ए कसले बालेको त? कसले बालेको आगो?
आफै।
आफै बालेको?
अब के गर्ने त?
बाख्रा पनि मऱ्यो।
ऊ त्यहाँ गाड्यो बाख्रा त सबै, ऊ त्यहाँ हेर्नु न,
खोइ त
ऊ त्यो खनेको ठाउँमा।
यहाँ
अब के गर्ने त?
घर सबै भत्किदिएछ,
घर सबै जल्यो हाम्रो त नि।
तलको चाहिँ झरेन है।
तपाईँ चाहिँ कहाँ थियो त?
स्कुलमा तपाईँले खोजिरहेको थियो मलाई? ए म त स्कुलमा छु नि।
सो अझसम्म पनि यहाँनिर काठहरू सल्किरहेको रहेछ, धुवाहरू निस्किरहेको छ यहाँबाट। सो भगवान्लाई धन्यवाद भन्नुपर्छ, किनकि बरु मान्छेले चाहिँ केही पनि भएन होइन। धन्न आज मेरो छोरी चाहिँ स्कुल गएको थियो रहेछ। सो सात सातवटा बाख्रा यहाँनिर गाडियो। यति नराम्रो लागेको छ, यति नराम्रो लागेको छ होइन। जति नराम्रो नै लाग्यो पनि अब के नै गर्न सकिन्छ र, हुने कुरालाई कसले नै टार्न सकिन्छ र होइन। जे नहुनु भइसक्यो, अब मन बुझाउनु पर्छ। मन बुझाउनुभन्दा ठुलो कुरा केही पनि होइन दुनियाँमा। हुन त मनलाई बुझाउन गाह्रो छ, तर बुझाउनै पर्छ। अब अफसोस मानेर पनि केही पनि हुँदैन नि त। अब यस्तो भयो उस्तो भयो भनेर अफसोस मानेर फेरि त्यो चिजहरू नयाँ पहिलाको जस्तै हुने भए त अफसोस मानेको नि जायज हुन्थ्यो होइन। सो त्यो चिजहरू फेरि पहिला जस्तो हुनै सक्दैन अफसोस मानेर। सो अब जे नहुनु भइहाल्यो, त्यसको लागि चाहिँ अब सतर्कता अपनाउनु पर्छ, ताकि फेरि भोलिका दिनहरूमा यस्तो नहोस् भनेर। सो कति नराम्रो तरिकाले मऱ्यो होला बिचरा ती बाख्राहरू, हेर्नु न पेट सबै फुट्या छ बिचरा। जहाँ जहाँ बाख्राहरू लडेको थियो नि त्यहाँ त्यहाँ ताजै छ। त्यहाँ एउटा लडेको थियो, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यहाँनिर यो ठाउँहरूमा चाहिँ बाख्राहरू लडेको थियो। अनि सो यता यो साइडमा चाहिँ बाख्राको खाट थियो, मैले खाट बनाएको थियो। अनि वर्षायामको लागि चाहिँ घाँस चाहिन्छ भनेर चाहिँ यहाँनिर घाँसहरू त्यो मोटर कोसाको घाँसहरू थुपारेर राखेको थियो। अनि यहाँनिर चाहिँ बाख्रा बाँधेको थियो होइन। सो यतातिर चाहिँ मलहरू, कुखुराको मलहरू टन्नै थियो यहाँनिर। अनि यो दाउराहरू यहाँनिर चाङ लगाएर राखेको थियो।
सो यहाँ जस्ता पाता मात्र नै 50,000को ल्याएको थिएँ मैले होइन। सो मसँग खल्तीमा भएर मैले गरेको थिएन, ब्याङ्कमा चाहिँ ऋण लिएर बनाएको थियो मैले यो बनाउँदाखेरि। आजसम्म नै ब्याङ्कको किस्ताहरू ब्याजहरू हालिरहेको छु, पैसा तिरिरहेको छु। सोचेको थियो भविष्यमा गएर एउटा राम्रो बाख्रा फार्म सञ्चालन गर्छु भनेर, सानैबाट थोरैबाट सुरु गर्छु भनेर उन्नत जातको बाख्राहरू पनि हालेको थियो। बिस्तारै सङ्ख्याहरू बढाउँदै लगिरहेको थियो बाख्राहरूको। सो आज आएर चाहिँ अचानक यस्तो घटना घट्यो होइन। सो यति धेरै नराम्रो लागेको छ, यति धेरै नराम्रो लागेको छ, मनलाई बुझाउन धेरै नै गाह्रो भइरहेछ, तर पनि बुझाइरहेको छु। किनभने मैले मन बुझाएन भने सो मेरो वाइफ त झन् रोएको रहेछ, बिहानदेखि रोएको रहेछ, रोएर हालतै खराब भइसक्यो होइन। सो म पनि त्यस्तै भावुक बन्न थाल्यो भने त उसले झन् आफूले आफूलाई कसरी सम्झाउने। सो त्यही भएर चाहिँ आफूले आफूलाई सम्झाइरहेको छु। मैले चाहिँ रियाक्सनहरू चाहिँ मलाई मनमा केही पनि नभएको जस्तो तरिकाले गरिदिइरहेको छु। नरु भनेको दिदीबहिनी एउटा बहिनी उता रुने, दिदी यता रुने छ। अब दिदीबहिनी नै दिदी वल्लो छेउ बहिनी पल्लो छेउ रुइरहेको थियो होइन। सो सम्झाउनै गाह्रो भइरहेको थियो। फेरि मलाई त्यसरी फकाउन आउँदैन, मान्छेहरूलाई चाहिँ सम्झाउन आउँदैन है। सो मलाई चाहिँ धेरै गाह्रो भइरहेको थियो। अहिले चाहिँ नर्मल भएको छ, दुवैजना बसिरहेको छ चुप लागेर। सो त्यही भएर चाहिँ म एकछिन बजारतिर हिँडिदिएको अब है। अब हामी जस्तो गरिबहरूलाई भगवान्ले पनि खुसी भएर बाँचेको कहाँ हेर्न सक्छ र, कुनै न कुनै रूपमा एउटा न एउटा पीडा दिइरहेकै हुन्छ। अब म त बुझ्ने भइसकेको छु, म त हुन्छ नि आफूले आफूलाई बुझाउन सक्छु यस्तो कुराहरू। जेसुकै परिस्थिति जस्तोसुकै विषम परिस्थिति आए पनि आफूले आफूलाई सम्हाल्न सक्ने भइसकेको छु। सो किनभने धेरै कुराहरू झेलिसकेको छु, भोगिसकेको छु, मैले धेरै कुराहरूको अनुभव गरिसकेको छु। सो त्यही भएर चाहिँ जस्तोसुकै परिस्थिति आए पनि आफूले आफूलाई सम्हाल्न सक्ने भइसकेको छु। अब मेरो वाइफ त सानो छ, एजमा मभन्दा सानो छ होइन। सो त्यही भएर चाहिँ त्यति कुराहरूले चाहिँ अहिले नै पचाउन सक्ने भइसकेको छैन। सो त्यही भएर पनि होला ऊ चाहिँ लगातार रोएको रोए रोएको रोए गरिरहेको थियो। मन त मलाई पनि धेरै नै दुखाएको थियो, चित्त मलाई पनि धेरै दुखाएको थियो, रुन मन त मलाई पनि धेरै नै लागेको थियो, किनभने यति धेरै दुःख गरेको, यति धेरै मेहनत गरेको थियो होइन। सो हामीले पैसा नहुँदा पनि ऋण काटेर बनाएको थियो त्यो फर्म चाहिँ, भविष्यमा गएर ठुलो बाख्रा फर्म खोल्छु भनेर। अब सोचेको जस्तो कहाँ हुन्छ, सोचेको जस्तो एउटै पनि हुँदैन होइन। सो ठिकै छ, अब जे नहुनु भइहाल्यो। अब भइसकेको कुरालाई चाहिँ, बितिसकेको कुरालाई सम्झिएर फेरि मन खिन्न पार्नु छैन मलाई चाहिँ। सो त्यही हो। सो अब म चाहिँ ऊ त्यहाँ पारी मामाको घरमा चाहिँ बत्ती लिन जान लागेको। बत्ती भन्नाले मर्मे तङ भन्छौँ हामी चाहिँ होइन। सो त्यो बत्ती लिन जान लागेको, किनभने चाहिँ आज त्यत्रो धेरै बाख्राको चाहिँ ऊ भयो नि त। सो त्यही भएर चाहिँ बुढी चाहिँ बत्ती बाल्ने भन्दै छिन् होइन। सो त्यही भएर चाहिँ बत्ती लिन जान्छु, बत्ती लगेर आज छिट्टै घर जान्छु। सो त्यही हो, त्यहाँ पारी पुग्नुपर्छ। सो म चाहिँ यता आइपुगिसकेँ। अब चाहिँ म 21वटा बत्ती लिएर जान्छु। 21वटा बाल्यो भने त पुगिहाल्छ। सो त्यो पसलमा घिउ किन्नु पर्ने, पसलै बन्द भइसकेको रहेछ। सो घिउ पनि यतै होला। मम खै मर्मेन दङ नहुँदा 21वटा बत्ती नहुँदा मराइलादर तिम्री। सो यही हो, यहाँबाट चाहिँ जानुपर्ने हुन्छ मैले। ल टक्क।
थामा थियो अझ सिकिबुर याङमागा ओजो रामे अझ ता रा कुब याङमागा यता साब्रस याङमागा बाबु।
21वटा मङ पसल बन्दरी मार मुवा मङ पसल न बन्दरीमा मार नङले पाकेन
फर्के मार हाँ खै मार्दा मार
मङ पसल अरे नि त रे। 21वटा बत्ती पनि झिकेछु।
तुझे मामला टुटी बादा मामला टुटी बादा वो मे मला फोन फेरि मलाई कोर्नी फोटो मलाई मे मला च्यासी हो
म च्याजी 21वटा 21वटा च्याजी।
हाँ 21वटा उन्तिस कदम के हो मलाई
सो अहिले हामीले बोलिरहेको भाषा चाहिँ तामाङ भाषा हो।
उन्तिस कदम उन्तिस कदम
सो गाउँमा चाहिँ प्रायः तामाङ भाषा नै बोलिन्छ हाम्रो चाहिँ। मेरो मम मामा घरको मम, आमाको आमा। खै घिउ हो प्याकेटमा मार के जिङ्ग त
ता ngaidan के भए के भयो त सुरे मा टुटी बादा माठान दो मलाई
चुरी टुट्न दिन्छ त, चुरी टुट्दा दिप मार।
ngano cha da yitung ji kai bang mala pap ki ta ba cha thong ba ti ba nya che mam ka na da sho char ma nang kan ba atta ba ku sho ba ngai
so धेरै नै घाटा लाग्यो मलाई चाहिँ यसपालि। यो 82 साल भनेको चाहिँ मेरो लागि ब्याड लकै रहेछ। सो 82 सालभित्रमा चाहिँ धेरै नै नराम्रो घटनाहरू मात्रै घट्यो। त ठिकै छ, अब भइसक्यो, जे नहुनु थियो त्यो भइसक्यो।
कोला।
अब त्यसमा पश्चाताप गरेर केही पनि हुन्न। सो अब 21वटा बत्ती एक प्याकेट घिउ लिएर आएँ मैले चाहिँ। अब लगेर जान्छु घरमा, घरमा गएर बत्ती बालिदिन्छु।
अन्त आमाले मैले भगवान्को उसमा राखेको भनेर मोबाइल चार्ज लाउने बोली।
खाना ल तपाईँ त।